हेलो साथीहरू, नमस्कार। तपाईलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ।
定められた特定技能制度、育成就労制度の基本方針では、各産業分野における受け入れ見込み数は5年ごとに設定して、大きな経済状況の変化が生じない限りは、これを受け入れ上限として。
पछिल्लो केही दिनदेखि जापानको एउटा समाचारले हामी सबैलाई निकै चिन्तित बनाएको छ। विशेष गरी रेस्टुरेन्ट क्षेत्रमा जापान जाने सपना देख्नुभएका साथीहरूका लागि यो ठुलो झड्का जस्तै भएको छ। जापानको एउटा अबेमा टिभीको एउटा बस र जापानी संसदमा भएको छलफलको एउटा तितो सत्य बाहिर आएको छ। फुड सर्भिसको कोटा सकियो र अब ढोका बन्द भयो, तर के साँच्चै यो बाटो सधैँका लागि बन्द भयो कि हो त?
続いて定められ た特 定技能制度、育成就労制度の基本方針では、各産業分野における受け入れ見込み数は 5年ごとに設定して、大きな経済状況の変化が生じない限りは、これを受け入れ上限として続いて。
आजको यस भिडियोमा म विस्तृत रूपमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोस् है। कावाईसानले चाहिँ संसदमा एउटा डरलाग्दो तथ्य राखेका थिए। मार्च 2029 सम्मका लागि तोकिएको स्पेसिफाइड स्किल वर्कर SSW मध्ये चाहिँ फुड सर्भिसको कोटा चाहिँ यो वर्षको अप्रिलमै सकिएको थियो र अप्रिल 13मा सरकारले अचानक रेस्टुरेन्ट क्षेत्रमा चाहिँ आवेदन रोक्का गर्ने घोषणा गरेको थियो। यसले गर्दा चाहिँ जो मानिसहरूले आफ्नो देशमा भाषा, सिप र परीक्षा पास गरेर र विभिन्न तालिम लिएर पैसा खर्च गरेर जापान आउने तयारीमा थिए, उनीहरू चाहिँ बिचमै अलपत्र परेका थिए। र कावाईसानले चाहिँ यसलाई अचानक काम रोक्दा जापानले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आफ्नो विश्वास चाहिँ गुमाएको भनेर संसदमा उनले कडा रूपमा यस बन्द गर्नुको किन गरेको भनेर उसले विरोध जनाएका थिए। जसमा चाहिँ प्रधानमन्त्रीले चाहिँ जापानको चाहिँ नीति अनुसार प्रत्येक 5 वर्षको लागि चाहिँ एउटा अप्पर लिमिट अथवा अधिकतम सङ्ख्या तोकिएको हो र जापानको श्रम बजार, बेरोजगार दर र आर्थिक स्थितिलाई सन्तुलनमा राख्न यो कोटालाई चाहिँ निश्चित तोकिएको हो। र उनले भनिन् 5 वर्षको लागि एकैपटक कोटालाई चाहिँ तोकेको खण्डमा चाहिँ कम्पनीलाई आफ्नो योजना बनाउन सजिलो हुन्छ। यदि एक एक वर्षको लागि तोकेको भए चाहिँ एउटा सीमित क्षेत्रमा कम्पनीलाई कामदारहरू लिनको लागि र सीमित समयको लागि एकदमै गाह्रो हुन्थ्यो। यदि सबै मानिस चाहिँ एकै वर्षमा आयो भने चाहिँ बाँकी वर्षका लागि चाहिँ खाली ठाउँ हुँदैन थियो भनेर चाहिँ प्रधानमन्त्रीले चाहिँ कावाईसानलाई आफ्नो प्रतिक्रिया दिएकी थिइन्।
を図りながらですね、適切な運用に努めてまいりたいと存じます。
はい、川合孝典君。
はい、ありがとうございます。受け入れ人数を増やしてくださいと私は申し上げているわけではなくて、作った制度がいかに円滑に運用されるように知恵を絞るのかという点でご指摘をさせていただいています。総理おっしゃったとおり、予見可能性をどう高めていくのかということが非常に大切ですし、私が今回これ問題視いたしましたのは、いわゆる受け入れを止める2週間ほど前に急にぼつぼつ止めますと言って、ピタッと止まったのが今年の4月の13日。で、その時点で、送り出し国ではすでに研修が終わって、いわゆる日本に渡ってきて内定まで決まっているような人たちまで、要はそこで止まってしまっているわけなんですね。という状態になってしまいますと、当然のことながら、相手、送り出し国の政府や、これから日本を目指して、働きに来たい、来ようと思っていらっしゃる方々の信頼を失うことにつながってしまう。すでに研修やってお金も払って、さまざまな手続きのための費用も出してということをやっている状態の中で止まったんですよ。こういうことがあるようでは、信頼される、世界から信頼される国、要は目指したい国としての日本というものを考えたときに、日本の事情だけで、入れたり止めたりということを、軽々にやってしまうことは、中長期的な、優秀な人材の確保を考える上では、非常にマイナスになるんじゃないのかと思ったので、この問題の指摘をさせていただいたということであります。そうしたことも踏 まえて、ぜひそういう問題があるということを、今日 のところは ご 認識いただえた 上で、各 分野別に、き ちんと調整や考え方の整理を行った上で、要は受け入れをやるというのが、育 成就労制度移 行にあたってのルールとしてはあるんですけど、実際にはなかなかそ ううま くいっていない。
कावाईसानले चाहिँ अचानक सरकारले रेस्टुरेन्टको आवेदन रोक्ने घोषणा गर्दा चाहिँ जसले चाहिँ देशमा भाषा सिप परीक्षा र तालिम लिएर पैसा खर्च गरेका थिए। यसरी सरकारले अचानक रोक्दा चाहिँ जापानले यसरी आफ्नो अन्तर्राष्ट्रिय स्तरमै आफ्नो विश्वास गुमाएको भनेर प्रधानमन्त्रीका अगाडि चाहिँ यसरी कडा रूपमा उनी प्रस्तुत भएका थिए।
で、今回が外食 分野が問題になっておりますけど、来年には建設業、それから食品製造業、介護、こういったところでも来年には定員に達すると実は言われてるんです。よって今のうちにこの問題にきちんと対処する必要があるということだけ問題を指摘をさせていただきます。はい。次の質問に移りたいと 思いますが、外国 人労働者にかかる話なんですが、残念 ながら足元 の労働市場で は技 能実習制度からまだ移行 する前ということもあり、どうして も、いわゆる安い労働力として捉えるきらいがまだ 残念ながら抜けきってい ないということであります。
यसैगरी बैठकमा चाहिँ अर्को वर्ष झन खतरा हुने उनले चेतावनी दिएका छन्। अर्को वर्ष चाहिँ निर्माण क्षेत्र, नर्सिङ केयर र खाद्य उत्पादन लगायतका धेरै एसएसडब्लुका क्षेत्रमा चाहिँ कोटा फुल हुने र अहिले नै यो आफ्नो कोटाको नजिक पुग्दैछ भन्ने उनले
最低賃金 近傍で 雇用し続け るだけではなく、賃金の未払いですとか 長時 間労働、労災隠 しといった労 働関係法 令違反の事例も実 は 散見され ていると いう報告を実は受 けております。
जानकारी दिएका थिए र यसबारेमा पनि बेलैमा सोचेर सचेत रहन र आवश्यक decision लिन चाहिँ आवश्यक रहेको उनले बताएका थिए। यदि तपाईँ यी क्षेत्रमा जापान आउने सोच गर्दै हुनुहुन्छ भने ढिलो भइसकेको हुनसक्छ।
で、安い労働力として外国人労 働力を受け入れるというこ とが中長 期的にヨーロッパで起こっているような移民問題にもつながりかねないということを 考えたときに、日本人と同じ条件 で働く日本の労働関係法令は しっかりと守られるということを改めて 今回育成就労制度、新たな外国人の受け入れ 制度に切り替わるこのタイミングでもう一度しっかりと再整理し直した上で、いわゆる法令違反に対する対応を強化すべきだと私は考えてお りま すので、この点 につい て厚生労働大臣のご 見解をお伺いします。
जापान सरकारले आफ्नो प्रणालीलाई सुधार्न सकेन भने ठूलो सङ्कट आउने देखिन सक्छ तपाईँ हामी सबैकोमा, किनभने तपाईँ हामीले समय खर्च गरेर ल्याङ्ग्वेजहरू, स्किलहरू सिकिरहेका छौँ र बेलैमा चाहिँ आफ्नो सिपलाई सदुपयोग गर्नतिर लाग्नुपर्ने देखिन्छ। र खावेसानले चाहिँ सदनमा एउटा कुरा चाहिँ धेरै मार्मिक गरेका थिए र हामीले भनेका थिए, हामीले जापानलाई यस्तो देश बनाउनुपर्छ जहाँ विश्वले चाहिँ
宮野厚 一郎厚生労働大臣。
はい、まさにご指摘 の通りの課題があるというふうに考えておりまして、現在、外 国人技能実習生や 特定技能外国人を 使用する事業場 に対して重点的に 監督指導を実施をしております。
विश्वास गरोस्, विश्वासले हेरोस्। यसरी food सर्भिस जस्तै अब हामी चाँडै food service रोक्दैछौँ भनेर भनिदिने र अचानक बन्द गरिदिने त्यस्तो चाहिँ गर्नु हुँदैन।
で、その際に労働 関係法令の違反が認められた場合には、その是正を徹底を して指導している ところでございます。
यसले गर्दा चाहिँ विश्वबाट हामीलाई हेर्ने नजर चाहिँ एकदमै गिरेको हुन्छ भन्ने कुरा गरेका थिए।
また、労働基準監督署と 外国人 技能実習機構等が連携をして、法令違 反の相互通報、ある いは合同監督や合同調査を実施をしております。
र आफ्नै देशमा तालिम लिएर ऋण खोजेर जापान जाने सपना देखेका युवालाई अचानक कोटा सकियो भन्नु कति न्यायसङ्गत छ?
今後 もこれらの対応を行 う ために必要となる、労働基準監督 官の人員や体制の確保にも しっかり取り組んでい きたいと考えておりますし、効率的、効果 的な監督指導を引き続き行うように努めていきたいと考えています。
यदि जापानले मध्यमदेखि दीर्घकालीन रूपमा उत्कृष्ट कामदारहरू सुरक्षित गर्न चाहन्छ भने आफ्नो सुविधा अनुसार मात्र निर्णय गरेर पुग्दैन भन्ने
はい、河合孝典君。
decision अथवा निर्णय उनले गरेका थिए।
はい、ありがとうございます。ぜひしっかりと お答えいただきたいと思います。
र यसै कुरामा चाहिँ जापानमा तालिम तथा रोजगार प्रणाली चाहिँ अर्को वर्षदेखि लागू हुँदै गर्दा यस्ता कानुनी व्यवस्थापकीय कमजोरीहरू देखिनु चिन्ताको विषय हो भनेर उनले भनेका थिए।
時間の関係がありますので、総理 の質問にさせていただきたいと思いますが、総理にご質問をさせていただきたいと思います。外国人の、いわゆる在留外国人の方々の高 年齢化 が進んでいる現状を踏 まえた対応の必要性 について、ちょっと課題の提起を、問題提起をさせていただきたいと 思います。
र यदि तपाईँ जापान जाने तयारी गर्दै हुनुहुन्छ भने कुन क्षेत्रमा कति कोटा बाँकी छ भन्ने कुराको नियमित अपडेट राख्नुहोला।
令和 7 年6月末時点での65歳以上の在留外国人の方、現在全国で 23 万人を 超え ていると いうことでありまして、こ こからが ちょっと問題なんですが、外国人の 方の国民年金の 最終納付率、令和6年度で49.7%、約半分以下ということで、全体、日本人も 入れた全 体の国民 年金最終納付率は84.5% という数字であるこ とを考えたときに相当低いんですね。
restaurant क्षेत्रमा अहिले चाहिँ कठिन छ अथवा रेस्टुरेन्ट क्षेत्र चाहिँ अहिले कठिन मोडमा छ, तर अन्य क्षेत्रमा पनि चाप एकदमै बढिरहेको हुनाले तपाईँले बेलैमा यसको बारेमा जानकारी लिएर चाहिँ भाषा सिक्दाखेरि चाहिँ राम्रो देखिन्छ। जापान सरकारले यी चुनौतीलाई बुझेर छिट्टै एउटा सहज बाटो निकाल्नेछ भन्ने आशा गरौँ, नत्र कामदारको अभावले जापानलाई र आवश्यकताको अभावले तपाईँ हामी विदेशी युवालाई उत्तिकै घाटा त लाग्ने नै छ।
で、当然それに伴って、日 本人と同様にいわゆ る 生活保護世帯の数もやっぱり増え始めている。まだ日本人と外国人の差異はそれほど生じていないということでありますけれど、もともと日本の外国人受け入れ政策は一時的な滞在というのを前提に制度設計されておりますから、外国の方が日本で老後を迎える可能性というのをそもそも想定していないん ですよね。
खावाइसानले चाहिँ सबैको टाउको एकै ठाउँमा राखेर समाधान खोजौँ अथवा सबै एकजुट भएर समाधान खोजौँ भन्नुभएको थियो अथवा यो कुरो सदनमा राखिएको थियो।
その 結果として、年 金の納付率、保険 料の納付率が低い というものも放置され て き続け たわけでありますけど、今後外国人
यसको अर्थ चाहिँ भविष्यमा चाहिँ
年 金制度につ いては、我が国 に在留する 外国人のうち企 業に雇用され厚生年金 に加入している方およびその配偶者が全 体の約7 割です。
तालिमका लागि, भाषाका लागि पैसा तिरेर प्रक्रिया अगाडि बढाइसकेकालाई बेलैमा रोक्दा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जापानको प्रतिष्ठामा अथवा प्रतिष्ठा धमिलिन सक्छ। यदि जापानले उत्कृष्ट मानव संसाधन सुरक्षित गर्ने हो भने आफ्नो देशको परिस्थिति मात्र हेरेर हुँदैन, कामदारको भावना र लगानी बुझ्नुपर्ने हुन्छ भनेर प्रधानमन्त्रीलाई चाहिँ उनले एउटा सुझाव जस्तो पनि दिएका थिए।
こうした方々については基 本的に 未納の問題は 生じておりませ んが一方で残る 約3 割の方、国民年金に加入し、個々人で 保険料を納付していますが、納 付率は前 年度から は6.2ポイント改善して いるんですけれ ども、委員がおっしゃったように、令和6 年度 現在で見 て49.7%ですから低いです。
तसर्थ साथीहरू, जापानको नयाँ नियम, तालिम र रोजगार प्रणाली चाहिँ अहिले एउटा ठुलो परीक्षाको घडीमा छ। यदि तपाईँ रेस्टुरेन्ट क्षेत्रमा हुनुहुन्छ अथवा रेस्टुरेन्ट क्षेत्रको तयारी गर्दै हुनुहुन्छ भने यो प्रक्रिया रोकिएको छ भन्ने कुरा तपाईँलाई जानकारी भएको हुनसक्छ र अन्य वैकल्पिक क्षेत्रहरू जस्तै कृषि, नर्सिङ,
今、国 民年金の適 用就業 対 策と しまして、英 語や分かりや す い日本語による文章による 勧奨、それから空港、地方入管局、市区町村のそ れぞれの手続き窓口に、15 カ国語 の多言 語パ ンフレットの 設置、留 学生や技能実習生に対する在留資格に応じたきめ 細やかな周知 を行 っています。
building cleaning लगायतका क्षेत्रहरूमा चाहिँ अहिले कोटा खाली छ र तपाईँले त्यहाँ पनि कति कोटा बाँकी छ भनेर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जापानभित्र रहेका सङ्घ संस्थाले पनि यो कोटा प्रणालीलाई चाहिँ लचिलो बनाउन अथवा कोटा बढाउन चाहिँ दबाब चाहिँ एकदमै दिइरहेका छन्।
また、在留資格の 審査 に際しまして、国民 年金保険料の 納付状況についてですね、見て いきますので、これ令和 9年6月 のマイナンバー情報連 携による 共有に向けた調整を行って いるところ でご ざいます。
सायद छिट्टै कुनै सकारात्मक निकास निस्कनेछ र नयाँ news अथवा नयाँ नोटिस आउनेछ भन्ने आशा गरौँ। Japan चाहिँ केवल काम गर्ने ठाउँ मात्र होइन, यो धेरैको सपना हो र कुनै सपना पनि प्राविधिक कारण अथवा प्राविधिक
就農 率の 向上に対して、しっかりと取り組んでまいります。
はい、質問時間
कोटाका कारणले बिचमा
そもそも
しました。河井貴則君。
टुट्नु हुँदैन।
しっかり と お答えをお願いします。
तपाईँलाई के लाग्छ, Japan सरकारले कोटा बढाउनु पर्छ अथवा वार्षिक रूपमा बाँडफाँड गर्नुपर्छ?
こ れで終わります。
आफ्नो विचार कमेन्टमा पक्कै लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला।
終了します。
कुनै अपडेट आयो भने हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।